हेलो, नमस्ते, अभिवादन तथा स्वागत सम्पूर्ण विद्यार्थीहरूलाई आजको यस क्लासमा। म राजेश राज थापा वीरगञ्जबाट। आजको क्लासमा डिस्कस गर्नेछु अनलाइनको बारेमा, अफलाइन क्लासेसको बारेमा, अन्डर सर्टेन पोइन्ट्स। केही पोइन्ट्सहरू मैले लिएको छु यहाँ। General requirements, first point offline क्लासको लागि general requirement classroom, desk, bench, थाहा भएकै कुरा हो, हामीले सुरुदेखि हेर्दै आएका छौँ। अनलाइन क्लासको कुरा गर्ने हो भने जेनरल रिक्वायरमेन्ट मोस्ट इम्पोर्टेन्ट जुन पोइन्ट छ त्यो के हो? Strong connection of internet. यदि इन्टरनेटको स्ट्रङ कनेक्सन छैन भने हामीले अनलाइन क्लासको मार्फत सिक्नको लागि धेरै नै प्रब्लम हुन्छ। धेरै नै प्रब्लम के हो, प्रब्लमै प्रब्लम हुन्छ। किनकि सबभन्दा मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेकै स्ट्रङ कनेक्टिभिटी अफ इन्टरनेट। राम्रो वाइफाई हुनु पर्यो वा राम्रो डेटा लिनु पर्यो र नेटवर्क एकदम राम्रो हुनु पर्यो। ओके, यदि त्यो छैन भने हामीले अनलाइन क्लासको मार्फत आफ्नो स्टडीलाई अगाडि बढाउन सक्दैनौँ। सो मोस्ट इम्पोर्टेन्ट पोइन्ट यो हो, यो जेनरल रिक्वायरमेन्ट्स अनुसार हामीले हेर्न सक्छौँ। सेकेन्ड पोइन्ट हेरौँ, जेनरल स्टडिज। जेनरल स्टडिज भन्नाले के त? जेनरल स्टडिज भन्नाले हामीले जुन जेनरली पढ्छौँ, क्लासमा जान्छौँ, फर्स्ट पिरियड एउटा सब्जेक्ट, सेकेन्ड पिरियड अर्को सब्जेक्ट, थर्ड पिरियड अर्को सब्जेक्ट, कुनै डे डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ, कुनै दिन कुनै ट्रेनिङ हुन्छ, कुनै दिन कुनै गेम्स हुन्छ। यो सब जेनरल स्टडिजमा पर्ने कुराहरू हो जुन कि एउटा रुटिन अनुसार स्कुलमा डिफ्रेन्ट क्याम्पसहरूमा चलिरहेको हुन्छ। त यो जेनरल स्टडिजको लागि अफलाइन is always better, किनकि एउटा रुटिनमा चलिरहेको हुन्छ। अब हामीले अनलाइन त फुटबल खेल्न सक्दैनौँ, हो कि होइन? अनि यसमा लिडरसिप ट्रेनिङहरूको कुराहरू आउँछ, डिफ्रेन्ट ट्रेनिङहरू हुन्छ, डिफ्रेन्ट पार्टिसिपेसन्सहरू हुन्छ, त्यहाँनिर डिफ्रेन्ट प्रोग्राम्सहरूमा भाग लिने, होइन? त्यसकारण यसले के गर्छ, डिफ्रेन्ट साथीहरूको ग्रुपमा विभिन्न कुराहरू हुन्छ, कोअपरेसन सिकाउँछ त्यसले, होइन? त यो एक प्रकारको के हो, एउटा टाइम टेबल अनुसार हिँडेको हुनाले बिहान हामी 10 बजे जान्छौँ, बेलुका 3-4 बजेतिर छुट्टी हुन्छ, एउटा रुटिनमा गइरहेको हुन्छ। कुनै दिन क्लास हुन्छ, कुनै पिरियडमा क्लास हुँदैन, कुनै पिरियडमा लिजर हुन्छ, एक प्रकारको इन्टरटेनमेन्ट हुन्छ त्यहाँनिर साथीहरूको बिचमा। त यसमा आफ्नै किसिमको एउटा फिल हुन्छ, यसको आफ्नै किसिमको एउटा टेस्ट हुन्छ। सो जेनरल स्टडिजको लागि offline class is always better. र अहिले अफलाइन क्लास गर्न नपाएर कति विद्यार्थीलाई कति टेन्सन लागिरहेछ, घरमा बस्दा बस्दा बोर लागिरहेछ, हो कि होइन? अनलाइन क्लास त केही हदसम्म चलिरहेछ, तर पनि बोर किन लागिरहेको हुन्छ? किनकि हामीले बाँकी कुरा मिस गरिरहेछौँ, साथीहरूसँगको गफसफ मिस गरिरहेछौँ, डिफ्रेन्ट प्रोग्राम्सहरूमा जुन हामी पार्टिसिपेट गर्छौँ त्यसको फिल मिस गरिरहेछौँ। सो जेनरल स्टडिजको लागि अफलाइन is always better, त्यसकारण यसमा म केही भन्दिनँ। अब रह्यो कुरा स्पेसल प्रिपरेसन। यो स्पेसल प्रिपरेसन भनेको के हो? स्पेसल प्रिपरेसनको मतलब अब मानौ म्याथमेटिक्समा मलाई प्रब्लम भयो, क्लास कुनै कारणवश मिस भयो वा क्लासमा मैले कुनै कारणवश सिक्न पाइनँ। अब यसको लागि एउटा हो offline tuition centre, extra classes, अर्को भयो अनलाइन क्लासेस, अनलाइन ट्युसन। त यो दुईटाको कम्पेरिजन गर्ने हो भने मेरो विचारमा अनलाइन is always better. अब अनलाइन किन अलवेज बेटर भयो? किनकि यदि अफलाइन क्लासमा जाने हो भने हामीले स्पेसल प्रिपरेसन गर्नु छ, टाइम त्यसले लिन्छ, घरबाट जानु पर्यो। एक त हाम्रो स्कुलको सेड्युल हुन्छ 10 बजेदेखि 4 बजेसम्म, आफ्नो क्याम्पसको सेड्युल हुन्छ बिहान 6 बजेदेखि 12 बजेसम्म, घर जानु पर्यो, खाना खानु पर्यो, अलिकति रेस्ट गर्नु पर्यो, फेरि त्यसको लागि फेरि जेनरल प्रिपरेसन आफ्नो ठाउँमा छँदैछ। अब स्पेसल प्रिपरेसनको लागि कुनै पार्टिकुलर सब्जेक्टको लागि हामीले अब के गर्छौँ, आफ्नो ब्याग लिन्छौँ, होइन? ट्युसन सेन्टर टाढा छ भने त्यति टाढा जानु पर्यो, होइन? जाँदाखेरि आधा घन्टा, आउँदाखेरि आधा घन्टा, 1 घन्टा त्यो भयो, ट्युसनमा 1 घन्टा टाइम, होइन? त यसले के हुन्छ, कता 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 हाम्रो सेल्फ स्टडीको टाइमले घटाइरहेको हुन्छ। सो अब अनलाइन क्लासमा के फाइदा भयो? कुनै पनि बेला बेलुकातिर हामी 7 से 8, 8 से 9, 9 से 10 वा 40 मिनट वा आधा घन्टा हामीले टिचरसँग इन्ट्र्याक्ट गरेर अनलाइन क्लासमा एकदम कम समयमा हाम्रो जुन कन्फ्युजनहरू छ टिचरसँग इन्ट्र्याक्ट गरेर कम्प्लिट गर्न सक्छौँ। अब अनलाइन भन्दाखेरि अनलाइनमा दुईवटा कुरा हुन्छ, एउटा इन्ट्र्याक्टिभ अनलाइन हुन्छ, इन्ट्र्याक्टिभ अनलाइन लाइभ स्ट्रिमिङ, जस्तै युट्युबमा लाइभ स्ट्रिम हुन्छ, त्यस्तै जुममा क्लासेस गरिन्छ, अनलाइन क्लास माइक्रोसफ्ट टिममा गरिन्छ, गुगल मिटमा गरिन्छ, वाबमा गरिन्छ, थुप्रै एप्लिकेसन्सहरू छन् जसको मार्फत हामीले अनलाइन क्लासलाई एकदम इन्ट्र्याक्टिभ बनाएर पढ्न सक्छौँ।
यहाँ हामीले टिचरसँग बोलेर, आफ्नो फेस देखाएर, टिचरसँग आफ्नो क्वेसन सोधेर, इन्ट्र्याक्ट गरेर सिक्न सक्छौँ। तर यो स्पेसल प्रिपरेसनको लागि बेटर हुन जान्छ। जेनरल स्टडिजमा त रुटिन हुन्छ, अब त्यो दिनभरि बसेर रुटिनमा मोबाइल हेर्दै, क्यामेरा हेर्दै, ल्यापटप हेर्दै गाह्रो हुन्छ, त्यति इन्ट्रेस्ट आउँदैन त्यसमा। तर स्पेसल प्रिपरेसनको लागि यो प्रभावकारी हुन सक्छ, हाम्रो समय बचाउँछ र हामीले कम समयमा हामीलाई जे चाहिएको छ त्यो सिक्न सक्छौँ। सरलाई क्वेसन नम्बर यो प्रब्लम बनिरहेको छैन वा यो टपिक मानौँ मैले कोअर्डिनेट ज्योमेट्री बुझ्न सकेको छैन, मानौँ मैले डेरिभेटिभ बुझ्न सकेको छैन, ल डेरिभेटिभको आफ्नो टिचरसँग इन्ट्र्याक्ट गर्ने, सर र टिचरले पढाउनुहुन्छ, डेरिभेटिभ सिक्यो, काम खत्तम, आफूले आफ्नो प्रब्लम बनाइराख्ने, सल्भ गरिराख्ने। त यो पोइन्टको बेसिसमा online class is always better according to me। अब charge and time flexibility। Charge and time फ्लेक्सिबिलिटीको कुरा गर्ने हो भने चार्ज जहिले पनि अफलाइन क्लासमा बढी हुन्छ। ओके, अफलाइन क्लास यो स्पेसल प्रिपरेसनसँग रिलेटेड छ। हामीले कुनै अफलाइन क्लास जोइन गर्छौँ, ट्युसन पढ्छौँ भने फिक्स पेमेन्ट हुन्छ वा मन्थली हुन्छ, जे भए तापनि त्यसको चार्ज अनलाइन क्लासभन्दा जहिले पनि बढी नै हुन्छ। त चार्जको हिसाबले अनलाइन बेटर भयो, किनकि कम पे गर्नु पर्यो। मानौ यहाँनिर हामीले कोर्स कम्प्लिसनको 5000 तिरिरहेछौँ भने यहाँनिर हामीले म्याक्सिमम तिर्नु पर्यो भने 3000 तिर्नुपर्छ, त्योभन्दा कम पनि हुनसक्छ। र हामीले यसमा आफूलाई मन परेको टिचरसँग इन्ट्र्याक्ट गर्न सक्छौँ, चुज गर्न सक्छौँ कोसँग पढ्ने कोसँग नपढ्ने। यहाँ चाहिँ के हुन्छ, एकजनासँग कुरा भयो फेरि अलिकति मन चित्त बुझ्या छैन भने पनि कन्टिन्युटी गरिन्छ, भन्ने कसरी अड लाग्छ, गाह्रो लाग्छ, नराम्रो लाग्छ होला भन्ने कुरा दिमागमा आउँछ, हैन। त यहाँनिर चार्जको लागि मैले अनलाइनलाई नै एउटा पोइन्ट दिन्छु। टाइम फ्लेक्सिबिलिटीको लागि भन्नुपर्छ त पक्कै पनि यसैले पोइन्ट पाउँछ, किनकि अफलाइन क्लासमा टाइम फ्लेक्सिबिलिटी कसरी हुन सक्छ? हुँदैन, यति बजे आउनुपर्छ भन्ने कुरा हुन्छ। अब अफलाइन क्लास 8 बजेदेखि 9 बजेसम्म चलाउन त गाह्रो हुन्छ, गाह्रो हुन्छ कि हुँदैन? पक्कै पनि गाह्रो हुन्छ। तर अनलाइन क्लास हामी 8 से 9 के 9 से 10 बजे पनि राति पढ्न सक्छौँ, आफ्नो घरबाट पढ्नुपर्ने हो। त्यसको साथसाथै सेक्युरिटीको कुरा आउँछ यहाँनिर। त यो स्पेसल प्रिपरेसन अन्तर्गत चार्ज र टाइम फ्लेक्सिबिलिटीको कुरा गर्ने हो भने पक्कै पनि online class is better। Second, distraction। अब यहाँनिर कुरा गरौँ डिस्ट्र्याक्सन भनेको विद्यार्थीहरू अलिकति चञ्चल हुन्छन्, हामी मान्छेहरू सबैजना चञ्चल नै हुन्छ, दिमागमा डिफ्रेन्ट कुराहरू आइरहन्छ, पढ्न बसिया हुन्छ, अचानक केही कुरा दिमागमा आउँछ, हैन। त डिस्ट्र्याक्सनको लागि हेर्ने हो भने अफलाइन क्लासमा कम डिस्ट्र्याक्सन हुन्छ, किनकि टिचर अगाडि बसिरहनुपर्छ, एकदम फिजिकली देखिरहेछौँ हामीले, हैन। क्लिन इन्भाइरोमेन्ट हुन्छ त्यहाँनिर। हामीलाई डरले होस् वा एक प्रकारको साइकोलोजीले होस्, हामीले आफ्नो डिस्ट्र्याक्सनमा कन्ट्रोल पाउँछौँ। ल क्वेसन नम्बर यो बनाऊ, सबजना देखाऊ भनेर सरले भन्नुहुन्छ, सबले बनाइरहन्छन्, हेरिरहन्छन्, किनकि सर घुमेर हेरिरहनु भएको छ। ओके, अनलाइन क्लासको कुरा गर्ने हो भने डिस्ट्र्याक्सनको केसमा के हुन्छ, अब अनलाइन क्लास गर्दैछ मोबाइलमा वा ल्यापटपमा, अचानक फेसबुकको नोटिफिकेसन आयो, वाट्सएपको नोटिफिकेसन आयो, ल हेरौँ न त भनेर हेर्न मन लाग्छ, हेरिन्छ। अब त्यति बेलासम्मको हाम्रो जुन यो क्लास भइरहेछ त्यसको इन्ट्र्याक्सन त छुट्यो, त दिमागमा अर्को कुरा डिस्ट्र्याक्सन भइहाल्यो त्यहाँनिर, हैन। हामी अर्को अर्को फिल्डमा गयौँ, कन्ट्रोल त्यति हुन पाएन। त यसको लागि डिस्ट्र्याक्सनको लागि अफलाइन क्लास is better, किनकि फुल्ली कन्ट्रोल्ड हुन्छ, टिचरको गाइडमा हुन्छ। यसमा के हुन्छ, स्टुडेन्ट सेल्फ डिसिप्लिन्ड बढी हुनु पर्यो। सेल्फ डिसिप्लिन, ल अनलाइन क्लास चलिरहेछ भने एकदम एकत्रित भएर अनलाइन क्लास पढ्नु पर्यो, टिचरसँग इन्ट्र्याक्ट गर्नु पर्यो, त्यता मात्र ध्यान दिनु पर्यो। ओके, अब फिडब्याकको कुरा गर्ने हो भने अफलाइनमा टिचरले हेर्नुहुन्छ, स्टुडेन्टसँग फिडब्याक लिनुहुन्छ। अनलाइनमा पनि, इन्ट्र्याक्टिभ अनलाइनमा पनि अब त फिडब्याक लिन सकि नै हालिन्छ। डिस्ट्र्याक्सनमा यसले पोइन्ट पाएको थियो। अब फिडब्याकको कुरा गर्ने हो भने फिडब्याक के भइरहेछ, कसो भइरहेछ, स्टुडेन्ट्सको कार्यशैली हेरेर, स्टुडेन्ट्सको फेसियल एक्सप्रेसन हेरेर अफलाइन क्लासमा फिडब्याक लिन सकिन्छ। यहाँ स्टुडेन्टसँग डिफ्रेन्ट क्वेसन्सहरू सोधेर स्टुडेन्टले के कति सिकेका छन् र आफ्नो क्लास कसको पर्फर्मेन्स कस्तो गइरहेछ भन्ने कुरा पनि पाउन सकिन्छ। त्यसकारण फिडब्याकको केसमा अहिले यो दुइटैलाई मैले ओके भनेर टिक लगाउँदैछु, किनकि यसको आफ्नो वेज छ, यसको आफ्नो वेज छ।
अझै अब असाइनमेन्ट एन्ड टेस्टमा जाने हो भने अफलाइनमा असाइनमेन्ट र टेस्टहरू चेक गर्न दिन अलिकति गाह्रो हुन सक्छ। It depends upon teacher. टिचरले दिनु पर्यो, लेख्नु पर्यो, लेखाउनु पर्यो, कलेक्ट गरिकन पेपरलाई चेक गर्नु पर्यो। तर अनलाइनको केसमा डिफ्रेन्ट एप्लिकेसनको हेल्प लिएर इजिली असाइन गर्न सकिन्छ। गुगल क्लासरुमको मार्फत, माइक्रोसफ्ट टिमको आफ्नै सिस्टम छ, हामीले असाइनमेन्ट दिन सक्छौँ, त्यो असाइनमेन्टलाई चेक गर्न सक्छौँ, फेरि त्यसलाई रिटर्न गर्न सक्छौँ। त्यसै गरी टेस्टको कुरा गर्ने हो भने मल्टिपल चोइस क्वेसनहरू, जस्ट क्वेसन बनाउने काम मात्र हुन्छ, अटोमेटिक चेक हुन्छ अनि त्यसको इभ्यालुएसन हुन्छ। त यो अब यसको पनि आफ्नो माइनस पोइन्ट छ। अब अफलाइन क्लासेसमा स्टुडेन्ट्सलाई हामीले आफ्नो अगाडि हेर्छौँ, चिट गरेको छ छैन भन्ने कुरा थाहा हुन्छ। यहाँनिर चिट गर्ने चान्सेस हुन्छ। गुगल फर्ममा क्वेसन त पायो, मल्टिपल चोइस क्वेसन, उसले अब फेरि कपीबाट हेर्छ, बुकबाट हेर्छ वा गुगलबाट नै हेर्छ र फेरि यसमा टिक लाउँछ भने त त्यो प्रभावकारी भएन। तर अघि नै मैले के भने, अनलाइन क्लासेसको केसमा स्टुडेन्ट सेल्फ डिसिप्लिन्ड हुनुपर्छ। ओके, नेक्स्ट पोइन्ट डकुमेन्टेसन। अब यसमा अनलाइन क्लासले पोइन्ट पाउँछ। किन अनलाइन क्लासले पोइन्ट पाउँछ? किनकि यो डकुमेन्टेसन अन्तर्गत रेकर्डेड भिडियो पनि हुन्छ। अनलाइन क्लासमा जुन अनलाइन क्लास लाइभ भयो त्यसको भिडियो रेकर्ड हुन्छ। कुनै कारणवश अनलाइन क्लास लाइभ एटेन्ड गर्न सकिएन भने हामीले त्यो रेकर्डेड भिडियोलाई पछि हेर्न सक्छौँ, पढेको कुरालाई हामीले बुझ्न सक्छौँ। कुनै कन्फ्युजन भयो, फेरि हेर्नुपर्ने अवस्था आयो, हामीले क्लास एटेन्ड गरे तापनि रेकर्डेड भिडियो छ, फेरि हामी ब्याक गरेर हेर्न सक्छौँ, कुन पोइन्टमा के भनिएको थियो भन्ने कुरा क्लियर हुन सक्छ। तर यो डकुमेन्टेसनको काम यहाँ आउँदैन। भन्यो त भन्यो, अब आज पढाएको कुरा मानव घरमा जाँदा जाँदा कन्फ्युजन भयो, बिर्स्यो भने अब भोलि सुरुदेखि त त्यो कुराप्रति इन्ट्र्याक्ट गर्न सकिँदैन। अब अर्को फेज आउँछ टिचिङको, अगाडि बढ्छ कोर्सेस, अगाडि बढ्छ टपिक। अनि अर्को कुरा अनलाइन क्लासमा पढाइएको जुन च्याप्टरहरू हुन्छ, यदि स्मार्ट बोर्ड युज भइरहेछ, स्क्रिन सेयर भइरहेछ भने त्यसको पिडिएफ फर्म, नोट्सहरूको, फर्मुलाहरूको, सोल्युसनहरूको टिचरले इजिली प्रोभाइड गर्न सक्नुहुन्छ। तर अफलाइन केसेसमा पिडिएफहरू अब अफलाइनमा अफलाइनै सब भइहाल्यो, कि त अलगबाट पिडिएफ बनाउनु पर्यो, हैन? त डकुमेन्टेसनको केसमा अनलाइन क्लासले नै एउटा पोइन्ट पाउँछ। स्किल डेभलपमेन्ट भन्दाखेरि यसमा पनि मैले अनलाइन क्लासलाई नै पोइन्ट दिन्छु। यो नितान्त मेरो आफ्नो निजी विश्लेषण हो। अब स्किल डेभलपमेन्ट भन्नाले अनलाइन क्लास एटेन्ड गर्दाखेरि डिफ्रेन्ट एपहरू युज गर्न आउँछ, कम्प्युटरको ह्यान्डलिङ आउँछ, टेक्निकल बन्छन् स्टुडेन्ट्सहरू। ओके, त स्किल डेभलपमेन्ट यसले गराउँछ। जस्तै म आफ्नै कुरा गरौँ, मलाई जुम भनेको के हो थाहा थिएन, युट्युबमा च्यानल कसरी बनाउने त्यो पनि थाहा थिएन, त अब सबै आउँछ। किन आयो? अनलाइन क्लासेस लिने कारणले गर्दा आयो, हैन? त त्यसकारण यसले स्किल डेभलप गराउँछ पक्कै पनि। अब एज ग्रुपको कुरा गर्ने हो भने पक्कै पनि हायर स्टडिजको लागि अनलाइन क्लास बेटर हुन्छ र स्कुल क्लास 8 सम्म अफलाइन क्लास नै प्रभावकारी हुन्छ। हुन त 9, 10 सम्म। एज ग्रुपको कुरा गर्ने भने हरेक ग्रुपको लागि अफलाइनले प्रभाव पार्छ, तर online will be effective only for higher classes 9, 10, 11, 12 and so on. Okay, त यसरी आजको क्लासमा यी पोइन्ट्सहरूको बेसिसमा मैले अफलाइन क्लास र अनलाइन क्लासलाई कम्पेयर गरेँ। स्टुडेन्ट्सहरूले यही पोइन्ट्सको बेसिसमा आफ्नो रिक्वायरमेन्ट अनुसार आफूले अफलाइन क्लास पढ्ने वा अनलाइन क्लास पढ्ने त्यो अनुसार डिसाइड गरेर आफ्नो स्टडिजलाई अगाडि बढाउन सक्छन्। सो आजको लागि यति नै। Have a nice time. See you. Bye bye.